यो धेरै समयदेखि चाहिँ गैंडाकोटवासीलाई दुःख दिइरहेको बाटो हो। यो गैंडाकोट नगरपालिका र भरतपुर महानगरपालिका जोड्ने यो नारायणी पुल र यतापट्टिको जुन यो 100 मिटर जति बाटो छ, यो बाटोले गर्दा धेरैले दुःख पाउनु भएको थियो। यो यहाँसम्म पिच भएको छ र यहाँबाट लिएर यो पुलसम्म चाहिँ यो बाटो पिच छैन र यसले गर्दा धेरैले दुःख पाउनु भएको थियो। धेरैचोटि यो बाटो बनाउनु पर्छ भनेर विरोध पनि भए होइन, टायर बाल्ने कामहरू पनि भए, धेरै डेडिकेसनहरू पनि गए, तर उपलब्धि शून्य थियो र त्यो दसैँ पहिला नै सकिने भनेको थियो, तर त्यो बेला पनि काम भएन र यो बारम्बारको दबावपछि आज चाहिँ यो बाटोलाई काम चलाउ हिसाबले गर्ने र छटपछि चाहिँ पूर्ण रूपमा पिच गर्ने भन्ने कम्पनी जुन निर्माण पक्षबाट जानकारी आएको छ र त्यसै अनुरूप उहाँहरूले अहिले काम गर्दै हुनुहुन्छ, यो बाटो सम्माउँदै हुनुहुन्छ। अब यो सम्माएर अलिकति भए पनि बाटो चाक्लो हुन्छ, जसले गर्दा जामहरू कम हुन्छ, तर धुलो र हिलो भने चाहिँ यताउता रहनेछ र छटपछि चाहिँ यसलाई पिच गर्ने भनिएको छ। र धेरैजनाले यो विषयमा सामाजिक सञ्जालमा हामीलाई पनि मेन्सन गर्नुभएको थियो र तपाईँहरूले हाम्रो पुरानो भिडियोहरू हेर्दा पनि थाहा पाउनुहुन्छ, हामी निरन्तर रूपमा यो बाटो बन्नुपर्छ भनेर धेरै झकझकाउने खालका भिडियोहरू बनाएका थियौँ, समाचारहरू बनाएका थियौँ र निरन्तरको प्रयासपछि आज यो बाटो अलिअलि भए पनि सम्माउन थालिएको छ। विशेष गरी गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 का वार्डाध्यक्ष लगायत अन्य व्यक्तिहरूको विशेष पहल थियो। मैले धेरै नै फोन गर्थेँ अझ यो बाटो बनाउनु पर्यो भनेर, किनकि स्वीट नेपालमा सबभन्दा धेरै हामीलाई म्यासेज आउने, फोन आउने भनेको नि यही बाटोकै बारेमा थियो। र अब यसलाई चाहिँ आज अलिअलि सम्माएर अलिकति चाक्लो बनाइदिएछ, उतापट्टिबाट नि गाडी चल्ने गरी, जसले गर्दा अलिकति गाडीहरूलाई चाहिँ सहजता हुनेछ यो बाटो पार गर्दाखेरि, न त देख्न सक्नुहुन्छ कति धेरै जाम हुन्छ यहाँ। र यसलाई चाहिँ छटपछि चाहिँ पूर्ण रूपमा यसलाई पिच गर्ने भनेर निर्माण पक्षले आज जानकारी गराएको अवस्था छ।